राति पानी परेछ र आज चाहिँ बिहानदेखिको धुम्म छ, फगी। यहीँको यहीँ पनि केही देखेको छैन आज चाहिँ। आज चाहिँ दिन धुम्म कुहिरो लागेको छ। यो धुप्पी दामी भएको छ है। यो तल्लोपट्टिको धुप्पी पनि राम्रो भएको छ, यो पनि राम्रो भएको छ। मजाको देखिरहेको छ अग्लो। आज चाहिँ फगी पुरा। अब चाहिँ बर्खा लाग्यो जस्तो छ है। यो पानी परेर चाहिँ बसेको रहेछ फुलमा, यति दामी देखिरहेको छ फुलमा पानी थोपा तप तप बसेको। हेलो, नमस्ते, शुभ बिहानी सबैलाई, गुड मर्निङ। र मेरो आजको दिनभरिको भ्लग कस्तो के हुन्छ तपाईँलाई देखाउनेछु है। र आज चाहिँ तपाईँहरूले देख्नुभयो दिन पुरा धुम्मिएको छ है, मैले तपाईँलाई देखाएँ दिन पुरा धुम्म छ। हिजो बेलुकी चाहिँ पानी पनि परेछ, अलिअलि पऱ्यो, बेसी त परेन। र अहिले चाहिँ दिन धुमिरहेको छ है। आजको मेरो भ्लगमा के कसो हुन्छ म तपाईँलाई देखाउनेछु। र अहिले चाहिँ म दोकानको लागि चाहिँ यो मकैको चिउरा यो चाहिँ म फ्राई गर्ने, फ्राई गरेर बनाउने। ल त तपाईँलाई म यो बनाएको पनि देखाउँछु ल। बहिनी र म चाहिँ गएकै घुम्नु है बहिनी, बहिनी र म चाहिँ गएको घुम्नु। तपाईँ च्याक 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 गर्दैछ। अब्बुई, ल हिँड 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 हिँड। अब्बुई, ल बहिनी र म कहाँ गएको अरे भनिदेऊ त बहिनी, कहाँ गएको अरे बहिनी र म? सानो घर भत्किँदो रहेछ हो यहाँ है बहिनी। सानो घर भत्किँदै रहेछ, भत्काएछ भत्काएछ भनेर यहाँको घर भत्किएछ। अब नयाँ बनाउँछ अरे है बहिनी, नयाँ नयाँ बनाउँछ अरे। यता मकै पनि यत्रो यत्रो भएछ अरे बहिनी, यहाँ मकै पनि यत्रो भएछ। यो पाल्कीको बिजन रहेछ, यहाँहरू पनि पाल्कीको बिजन, यो चाहिँ पाल्कीको बिजन अलग्ग। त्यो सिमरायोको साग यहाँ पनि रहेछ, पदिना रहेछ यहाँ, पदिना, पुदिना पुरा रहेछ पुदिना। बराल त घाँस जस्तो काटेर बेच्छ क्या हो है, पटाइहरूको त्यस्तो। यो हाम्रै गाउँको दाजुको घर। अब यो नयाँ बनिनुको लागि चाहिँ यो पुरानो घर चाहिँ भत्किँदैछ। र यो अहिलेको पपकर्न चाहिँ मैले यहाँ रेडी गरेँ फ्राई गरेर है। र यसमा चाहिँ अब स्वाद अनुसारले अलिकति अजिनामोटो होइन, त्यसपछि स्वाद अनुसारले अलिकति अलिकति लाग्ने गरी नुन पनि हाल्नु पर्यो। अनि पिरोको लागि चाहिँ तिखालाल। अब यसलाई चाहिँ मोलिदिनु पर्यो। छ सबै यसमा खोर्सानी, अजिनामोटो अनि नुन सबै हालिसकेको छ। अब यसलाई चाहिँ यसमा चाहिँ प्याकेट गर्ने हो। अब चाहिँ यसलाई प्याकेट गर्ने। कस्तो भएछ चाख्नु पनि पर्यो, पहिला चाख्नु पऱ्यो नि होइन। अब नुन राम्रो लाग्यो लागेन, पिरो कति भयो चाख्नु त पऱ्यो पहिला। दामी, सबै कुरो ठिक भएछ, नुन पनि ठिक छ, पिरो पनि ठिक छ। अब प्याकेट गर्ने म ल।
माथि माथि सुताइदिइरहेको छु। यसमा अलिक थप्नु पऱ्यो, यति चाहिँ ठिकै हुन्छ है, ठिकै हुन्छ त्यो न। होबे होबे चल्बे। एक। यो चाहिँ अझै जाडोमा खानु मजा आउँछ क्या, तातो पनि बनाउँछ यसले, अब टेस्टी पनि हुन्छ। म त भातसँग खान्छु यो, होइन, मिठो लाग्छ मलाई चाहिँ। म चाहिँ अब यो दोकानको लागि बनाएको होइन, यहाँ चलिहाल्छ। अब यस्तोहरू बाहिर किनेर, बाहिर मतलब अर्डर गरेर चाहिँ फाइदा हुँदैन अब, होइन। अब दोकान खोलेको हो, सोसियल वर्क त गरेको होइन। अनि दोकान खोलेपछि दुई पैसा त नाफा हुनु पऱ्यो। अन्त यस्तो पनि अब बाहिरबाट किन्यो भने चाहिँ नाफा हुँदैन, होइन। र हाम्रोतिर अब डेली 50वटा 100वटा प्याकेट जाने पनि होइन। त्यसले गर्दा चाहिँ म चाहिँ घरमै बनाउँछु है। म चाहिँ हाम्रो अब भाइ बहिनीहरूलाई नि के भन्न चाहन्छु भने, जो बेकारी भाइ बहिनीहरू छ है, अब यस्तोहरू चाहिँ बजारतिर पुरा चल्छ है, प्रायः प्रायः दोकानतिरै हुन्छ। त्यसले गर्दाखेरि हामीले यो चिज बनाएर चाहिँ बजारमा मार्केट गऱ्यौँ भने चाहिँ कमसेकम दुई पैसाको आम्दानी चाहिँ हुन्छ। यो मात्रै होइन, यस्तो चिज धेरै कुरो छ, जस्तै पिकल्स भयो है, जस्तै के भन्छ, झिङ्गे माछाको अचार बनाउँछ मान्छेले, होइन, स्कुटीको बनाउँछ, त्यस्तै अरू अरू पिकल्सहरू पनि भयो। र त्यस्तोहरू पनि हामीले बजारमा बनाएर मार्केट गर्नु सक्यो भने चाहिँ सायद हामीले कसैमाथि डिपेन्ड गर्नु पर्दैन क्या। मेरो चाहिँ भाइ बहिनीहरूलाई यही सन्देश हो, आफैले पनि आफूमै डिपेन्ड हुनुपर्छ क्या। आफूले केही गरेर केही गर्छु भन्ने चाहिँ एउटा जोस जागर पनि हुनु पऱ्यो। त्यो भयो भने जिन्दगी चाहिँ सजिलोसँगले गुज्रिन्छ, होइन भने चाहिँ साह्रो छ है। अहिलेको जमाना अनुसारले जिउनु चाहिँ साह्रो छ। त्यसले गर्दाखेरि केही न केही गर्नु पऱ्यो। यस्तै चिजहरू पनि गर्नु चाहिँ सकिन्छ। मेरो कुरा कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो भने ठिकै छ है। अब राम्रो सजेस्ट लाग्यो भने मेरो कोही बेकारी भाइ बहिनीहरूले हेर्नुहुँदैछ भने यसरी केही गर्नुहोस् तपाईँले है। अब राम्रो लागेन भने कोही बात छैन। अब चाहिँ प्याकिङ है यो। अब मिसिनले सिल कसरी गर्छ हेर्नुहोस् है, यहाँ आवाज पनि आउँछ रहेछ। घ्यार आयो। त्यो चाहिँ मिसिनको साउन्ड हो। मैले चाहिँ प्याकिङ गरिसकेर पनि यहाँनिर यसरी राखिसकेको छु। यहाँ पनि छ। अनि यो चिज पनि घरमै बनाएको हो। र मेरो आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु है। र तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, कमेन्ट्समा कमेन्ट गरिदिने। अनि मेरो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने तपाईँले प्लिज सब्सक्राइब पनि गरिदिने।